तर रास्वपा भनेको होइन काङ्ग्रेसको चाहिँ सेकेन्ड पार्ट हो, एडिटेड सम्पादित भर्सन हो। त्यसकारण के हुन्छ त भनेपछि काङ्ग्रेससँग मन मरेका तर राप्रपालाई राजाको कारणले पचाउन नसकेका मान्छेहरूलाई अब सहजता के भयो त भन्दाखेरि रास्वपा सहजता भयो।
रासोपा संस्था।
आधी हुरी जस्तो आयो, खास गरेर तनहुँ एकमा र चितवनमा। चितवनमा त अब सबैले अनुमान गरेकै थिए होइन, तनहुँमा पनि हुरी आयो। त्यो हुरीमा अब राप्रपाको मत घन्टीतिर बग्यो भन्नु पर्यो। एमाले आफ्नो 20,000 भोट जोगाउँछ होला जस्तो लागेको थियो, तर एमाले 20,000मा झन्डै झन्डै 12,000 भोट त गुमायो नै यसपालि। त्यो 12,000 भोट कता गयो त भन्दा स्वर्णिम वाग्लेतिर गयो। र राप्रपाले पनि मङ्सिर 4 गते 26,000 आसपास मत प्राप्त गरेको थियो। अहिले अब 300 350 जस्तो आयो भनेपछि 2400 हाराहारी मत, त्यो पनि कता गयो भन्दा घन्टीतिर गयो। कङ्ग्रेसले 25,000 भोट पाएको थियो, यसपालि मोटामोटी 20,000 भोट आउँदाखेरि 5,000 जस्तो त्यो पनि घन्टीतिरै गयो होइन।
घन्टीतिरै गयो।
एमाले र राप्रपाले आफ्नो मत जोगाउन नसक्दाखेरि र सबसे ठुलो एमालेको मत घन्टीतिर गइदिँदाखेरि एमालेलाई त घाटा लाग्यो नै, राप्रपा त जमानत जफत हुने अवस्थामा पुग्यो नै, कङ्ग्रेसले पनि हार बेहोर्नु पर्यो क्या। राप्रपाले हिन्दू राष्ट्रको मुद्दा बोकेको छ भन्ने कुरामा ऊ जानै चाहँदैन, किन त्यसो भनिदिने बित्तिकै उसमाथि नैतिक प्रश्न खडा हुन्छ, किन ऊ त टीका लाउँछ नि त, मन्दिर पनि गइरहेछ, अनि तिमी टीका पनि लाउने मन्दिर पनि जाने, अनि तिमीले चाहिँ राप्रपालाई भोट दिन्नौ भन्दैपछि ऊ नैतिक सङ्कटमा फस्छ। त्यही भएर राप्रपाले हिन्दू राष्ट्रको मुद्दा बोकेको छ भन्नेतिर ऊ कहिले जानै चाहँदैन। ऊ आफूलाई राप्रपा विरोधी बनाइराख्नको लागि के गर्छ त भन्दाखेरि राप्रपाले राजाको मुद्दा बोकेको छ, आजको दिनमा राजा जस्तो व्यवस्था हामीलाई चाहिँदैन भन्छ क्या। त्यो वर्ग जुन छ नि त्यो वर्गलाई कङ्ग्रेसमा जान पनि गाह्रो छ, किनभने पार्टी ठुलो, भ्रष्टाचारमा फसेको, दलदलमा फसेको छ, राम्रा राम्रा युवाले अवसर पाएको छैन त उसले त अवसर पाउने चान्सै भएन। त्यस्तो वर्गको लागि सबैभन्दा सुइटेबल पार्टी अहिले को भइदियो भन्दा रास्वपा।
राष्ट्रिय स्वतन्त्र पार्टी।
अहिले अब रविजीको खरो विरोध गरे। खरो विरोध गर्नुको जम्मा एउटै मात्र कारण हो, के हो भन्दा तपाईँले मन्दिरको घन्टी पनि बजाउनु भयो, टीका पनि लगाउनु भयो, मन्दिरमा गएर देवी देवताको आशीर्वाद पनि लिनुभयो, फलानो काम मैले चाहिँ 72 घन्टाभित्र गर्न सकिनँ भने मलाई गढीमाईको आँगनमा ल्याएर बलि पनि दिनु भन्नुभयो। यो सारा कुरा त हिन्दू चरित्र देखियो। तर तपाईँले के भन्नुभयो भने म धर्मनिरपेक्षताको सम्मान गर्छु, म आफू हिन्दू भए पनि मलाई हिन्दू राष्ट्र चाहिन्न भन्नुभयो।
हजुर।
तपाईँ एउटा नेता भइराख्दाखेरि तपाईँ यदि धर्मनिरपेक्ष हो भने जुन जुन कुरा तपाईँले हिन्दू आवरणमा गर्नुभएको थियो त्यही त्यही कुरा तपाईँले चर्चमा या गएर मस्जिदमा किन नगरे? कसैको आस्था सम्मान गरिदिएको भएर नै यहाँ धर्मान्तरण भइरह्यो त सत्य कुरा हो नि। त्यो आस्थाको तपाईँले सम्मान नगर्दै भए त यहाँ धर्मान्तरण हुन्थ्यो त। साउदीमा इसाई छन् त, जसरी नेपालमा दिन 2 गुणा रात 4 गुणा यहाँका रैथानेलाई इसाईकरण गरिँदैछ, साउदीमा साउदीका रैथानेलाई इसाईकरण गरिन्छ त? इरानमा इरानका रैथानेलाई इसाईकरण गरिन्छ त? किन त्यहाँ के छ भनेपछि त्यहाँ धार्मिक स्वतन्त्रता या अर्काको धर्मको सम्मान भन्ने कुरा छैन, त्यहाँ के छ इस्लामको सम्मान भन्ने कुरा छ क्या। अर्का धर्मको सम्मान गर्छु, सर्वधर्म समभाव भन्ने कुरा त फलाक नै पर्दैन, व्यवहारमा देखिएको कुरा हो नि। मै हुँ भन्ने धर्मगुरुले पनि खुलेर बोल्न सकेनन् क्या। हो त्यसले के गर्यो त भन्दा आम पब्लिक पनि धर्म फरक हो राजनीति फरक हो भन्ने दोधारमा फसेर कुहिरोको काग बन्न खोज्यो।
दुईटा पाटो देखियो।
त्यो यो हामीले चिर्नुपर्ने थियो नि। यो तिनवटा कुरा पनि के भयो त हामीले समाज गर्न सकेनौँ।
राप्रपाले यो गर्न सकेन।
मत मिल्ने र मन मिल्नेहरूसँग सहकार्य आवश्यक छ। कार्य सम्पादनमा तपाईँको केन्द्रीय समितिमा, तपाईँको प्रदेश समितिमा, तपाईँको नगर समितिहरूमा जति पनि मान्छेहरू बसेका छन्, पदाधिकारी बनेर बसेका छन्, तिनलाई अब दायित्व दिनु पर्यो क्या, जिम्मेवारी दिनु पर्यो। यति मान्छेलाई कन्भिन्स गर है, यति मान्छेलाई राप्रपाप्रति सकारात्मक बनाऊ, राप्रपाको मतदाता बन्नको लागि प्रेरित गर, समर्थक बन्नको लागि प्रेरित गर, शुभेच्छुक बन्नको लागि प्रेरित गर भन्ने जिम्मेवारी दिनु पर्यो। जसले त्यो जिम्मेवारी पुरा गर्न सक्दैन उसलाई बर्खास्त गर्ने नियम बनाउनु पर्यो। त्यहाँ फलानु चर्चित अनुहार हो भनेर हेर्नु भएन, फलानुको भिडियोमा यति भ्युज आउँछ भने त्यसरी क्यालकुलेसन गर्नु भएन। दिएको जिम्मेवारीमा ऊ खरो उत्रिन सक्दैन भने उसले ठाउँ छोडिदिनु पर्यो र योग्य व्यक्ति त्यहाँनिर आउँछ। चामल र भुस छुट्टिन्छ, छुट्टिँदाखेरि के हुन्छ भने भुसले त अहिले पनि त बिगारेर राखेको छ, त्यो भुस छुटेर जाँदा त त्यसले झन् सजिलो। 25 किलोको बोरामा 5 किलो चामल र 20 किलो भुस भर्नुभन्दा त 20 किलो भुस पन्चाइदिनुहोस्, 5 किलो चामल राख्नुहोस्, यसको चाहिँ वेट बढी हुन्छ नि, डिमान्ड बढी हुन्छ नि।
दर्शकवृन्द नमस्कार। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ राप्रपाका नेता धार्मिक अभियन्ता अभिषेक जोशीजी। सर स्वागत छ यहाँलाई।
नमस्कार, ठीक छ।
आरामै हुनुहुन्छ? यो उपनिर्वाचन भर्खरै सकिएको छ होइन, राप्रपाले ल्याएको मतसँग यहाँ खुसी हुनुहुन्छ कि के हुनुहुन्छ?
यो अलि लज्जास्पद नै भयो भन्नुपर्छ, अनपेक्षित, यतिको त अनुमान गरिएको थिएन, एकदमै कम आयो भनौँ। अब जनताले नपत्याएको भन्ने कि हाम्रो चुनावी अभियानहरू नपुगेको भन्ने।
हजुर, प्रचार प्रसार कम भएको हो कि?
प्रचार प्रसार त अब उम्मेदवारले कोसिस गर्नुभएको थियो होला। अब राप्रपाको एजेन्डा के हो भन्ने कुरा पनि जनतालाई थाहा भएकै कुरा हो होइन। तर यो के भयो भन्ने अब एउटा आधी हुरी जस्तो आयो, खास गरेर तनहुँ एकमा र चितवनमा। चितवनमा त अब सबैले अनुमान गरेकै थिए होइन, तनहुँमा पनि हुरी आयो।
हजुर।
त्यो हुरीमा अब राप्रपाको मत घन्टीतिर बग्यो भन्नु पर्यो।
हुरीले बढाएकै हो त?
अब हुरीले बढाएर, किनभने जस्तो तरिकाको तनहुँमा आयो, कङ्ग्रेसले त आफ्नो मत जोगायो हेर्नुहोस् होइन, किनभने कङ्ग्रेसले गोविन्द भट्टराईलाई चाहिँ वास्तवमा धन्यवाद भन्नुपर्छ या भनौँ बधाई पनि दिनुपर्छ।
हजुर।
उहाँ एकदम शानले पराजित हुनुभएको छ, आफ्नो मत आफैले पाएर पराजित हुनुभयो, गठबन्धनको सहयोग देखिएन उहाँलाई है।
एमाले? हजुर।
एमाले चाहिँ बेमत हार्यो के, नमज्जाले पछारियो। अब मेरो क्यालकुलेसन कस्तो थियो भनेपछि एमालेसँग त्यहाँ 20,000 हाराहारी भोट छ र एमालेको अहिलेसम्मको मतदाताको चरित्र आफ्नो उम्मेदवार छ भनेपछि अरूलाई भोट नदिने खालको देखिएको थियो। मङ्सिर 4 को मत परिणामलाई हेर्दाखेरि चाहिँ एमाले 20,000 आसपासमा मत प्राप्त गरेको थियो। एमालेको मतदाता अहिलेसम्म कस्तो चरित्र देखाएको थियो भनेपछि आफ्नो उम्मेदवार भएपछि दायाँ बायाँ दिँदैन थियो क्या।
हजुर।
त्यो हिसाब गर्दाखेरि अब एमाले आफ्नो 20,000 भोट जोगाउँछ होला जस्तो लागेको थियो, तर एमाले 20,000मा झन्डै झन्डै 12,000 भोट त गुमायो नै यसपालि।
हजुर।
त्यो 12,000 भोट कता गयो त भन्दा स्वर्णिम वाग्लेतिर गयो। र राप्रपाले पनि मङ्सिर 4 गते 26,000 आसपास मत प्राप्त गरेको थियो। अहिले अब 300 350 जस्तो आयो भनेपछि 2400 हाराहारी मत, त्यो पनि कता गयो भन्दा घन्टीतिर गयो। र कङ्ग्रेसले 25,000 भोट पाएको थियो, यसपालि मोटामोटी 20,000 भोट आउँदाखेरि 5,000 जस्तो त्यो पनि घन्टीतिरै गयो होइन।
घन्टीतिरै गयो।
अब मेरो अनुमान या मेरो विश्लेषण के थियो भनेपछि तेस्रो हुन्छ भन्ने।
स्वर्णिम वाग्ले चाहिँ तेस्रो हुन्छ भन्नुभएको थियो।
अनि मेरो विश्लेषण के थियो भनेपछि जस्तो स्वर्णिम वाग्लेले घन्टीको 6,000 भोट त आउँछ नै, गोविन्दराज जोशीले समर्थन गरेको हुनाले अर्को 7,000 भोट आउँछ, 13,000 भोट त्यत्तिकै भयो। आफ्नो उहाँको जुन व्यक्तित्व छ त्यो व्यक्तित्वको कारणले गर्दा अर्को 6-7 हजार भोट ल्याउनुहुन्छ र 18,000 भोट उहाँको पुग्छ भन्ने मेरो मोटामोटी क्यालकुलेसन थियो होइन। एमाले आफ्नो भोट जोगाएको भए र राप्रपाले आफ्नो भोट जोगाएको भए स्वर्णिम वाग्लेको आउने भोट त्यति 17-18 हजार नै हो। तर न एमाले आफ्नो भोट जोगाउन सक्यो न राप्रपाले आफ्नो भोट जोगाउन सक्यो।
हजुर।
त्यसो हुँदाखेरि के भयो त भन्दा एमालेबाट 12,000 भोट र राप्रपाबाट झन्डै झन्डै 2400 भोट सिफ्ट हुँदाखेरि त स्वर्णिम वाग्लेलाई के भयो त भन्दा ठ्याक्कै 34,000 भोट आयो होइन। 34,000बाट अब 14,000 घटाउनु भयो भने त त्यही आउँछ 18, 16देखि 18कै हाराहारी आउने हो नि त।
हजुर।
त्यसो हुँदाखेरि तनहुँ एकमा चाहिँ नि कङ्ग्रेसको तुलनामा राप्रपा र एमालेको चाहिँ मतदातामाथिको पकड एकदमै फितलो, एकदमै एकदमै कमजोर देखियो कि अनपेक्षित नै देखियो है। त त्यसो हुँदाखेरि तनहुँ एकमा चाहिँ नि आधी हुरी नै आयो भनौँ, अनपेक्षित आधी हुरी आयो, जसले राप्रपाको त बढारै बढारे हो, एमालेको पनि बढारेर लग्यो, एमालेको पनि नपत्याउँदो बढारेर लग्यो क्या।
एमालेको पनि बढाइदियो।
अब यो होइन कङ्ग्रेसको त त्यो कम हुनु नै थियो।
काङ्ग्रेसकै पनि अलिकति कम भएको छ नि।
किन कम हुनु थियो भनेपछि एक त कङ्ग्रेस पार्टीभित्र बसेर पनि कङ्ग्रेससँग असन्तुष्ट मान्छे थिए, जसले स्वर्णिम वाग्ले पूर्व काङ्ग्रेसी भएको नाताले स्वर्णिम वाग्लेलाई भोट दिए, त्यो स्वाभाविकै थियो।
हजुर। हजुर। हजुर।
अनि अर्को कुरा के भने गोविन्द भट्टराई गठबन्धनबाट उम्मेदवार थिए, त माओवादीलाई बाध्यता थिएन नि गोविन्द भट्टराईलाई नै दिनुपर्छ भन्ने, त माओवादीको मतदातालाई सहजता थियो उनीहरू स्वर्णिम वाग्लेलाई दिनलाई, अनि नेकपा यसको पनि सहजता थियो स्वर्णिम वाग्लेलाई दिनलाई।
हजुर।
त त्यसो हुँदाखेरि कङ्ग्रेसलाई गठबन्धनबाट असहयोग 4-5 हजार भोट असहयोग हुनु भनेको त्यो पहिले नै पूर्व अनुमान गरिएकै कुरा थियो। र कङ्ग्रेसले आफ्नो बिउ जोगाउँछ कि जोगाउँदैन भन्ने थियो, उसले जोगायो क्या। गोविन्द भट्टराई यो मानेमा सफल हुनुभयो है, आफ्नो कङ्ग्रेसको तनहुँ एकको भोट जोगाउनमा सफल हुनुभयो। गठबन्धनको भोट आएन भन्ने कुरा त्यो शेरबहादुर देउवाको गल्ती हो, त्यो गगन थापाको गल्ती हो, उम्मेदवारको गल्ती होइन। तर राप्रपाको र एमालेको के भयो त भन्दाखेरि आफ्नो भोट पनि जोगाउन सकेन क्या।
हो।
जो सर्वेन्द्र खनालले त त्यो जुन माघ 4 गते प्राप्त गरेको 19,000 चान्चुने मत थियो, त्यो 20,000 भनौँ होइन, त्यो भोट मात्र जोगायो भने के हुन्थ्यो, 12,000 भोट त स्वर्णिम वाग्लेलाई जानबाट रोकिन्थ्यो नि त। अनि राप्रपाले पनि मङ्सिर 4 मा प्राप्त गरेको भोट मात्र जोगाइदिएको भए त स्वर्णिम वाग्लेतिर गइरहेको 2400 भोट त घट्थ्यो नि त।
हजुर।
त्यसो हुँदाखेरि के हुन्थ्यो भने गोविन्द भट्टराईले जित्ने सम्भावना हुन्थ्यो, त्यो भइदिए भए गोविन्द भट्टराईले नै जित्ने जस्तो देखिन्थ्यो। एमाले र राप्रपाले आफ्नो मत जोगाउन नसक्दाखेरि र सबसे ठुलो एमालेको मत घन्टीतिर गइदिँदाखेरि एमालेलाई त घाटा लाग्यो नै, राप्रपा त जमानत जफत हुने अवस्थामा पुग्यो नै, कङ्ग्रेसले पनि हार बेहोर्नु पर्यो क्या।
हजुर।
त त्यस मानेमा तनहुँ एकमा चाहिँ आधी बेहेरी नै आएको।
जस्तो अहिले उपनिर्वाचनलाई हेर्दाखेरि र यसै गरी गयो भने आगामी 5 वर्षमा त राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अरू पार्टी देखिएला जस्तो देखिँदैन नि सर।
अब एउटा चाहिँ के देखिन्छ अबको राजनीतिमा देखिने कुरा के हो भने नि, यहाँ अलिकति तपाईँले राम्रो प्रश्न ल्याउनु भयो, यसमा म दुईटा एङ्गल जोड्छु, राप्रपाको एङ्गल र रास्वपाको एङ्गल जोड्छु होइन।
हजुर। हजुर।
राप्रपालाई समाजको एउटा तब्काले अहिले पनि पचाउन सकेको छैन। कस्तो तब्का हो भन्दाखेरि पढे लेखेको तब्का हो, आफूलाई प्रजातान्त्रिक ठान्छ, पुँजीवादमा विश्वास गर्छ, अनि सुशासन चाहिन्छ भन्छ, अनि उसले धर्म संस्कृति पनि चाहिन्छ भन्छ है, मठ मन्दिर पनि जान्छ, टीका पनि लगाउँछ, भागवतहरूमा पनि जान्छ, कुलदेवताको पूजा पनि गर्छ, आमबाउको श्राद्ध पनि गर्छ, तर ऊ आफूलाई पढालेखा भन्छ क्या।
एकदमै।
हो, यो आफूलाई पढालेखा भन्ने र मैले भनेको त्यो चाहिँ प्रवृत्ति जुन छ नि, त्यो प्रवृत्ति अँगालेको आधुनिक ठान्ने एउटा वर्ग छ क्या, त्यसले कुनै पनि मानेमा राप्रपालाई पचाउँदैन। किन पचाउँदैन? किनभने राप्रपाले राजालाई बोकेको छ, राप्रपाले हिन्दू राष्ट्रको मुद्दा बोकेको छ भन्ने कुरामा ऊ जानै चाहँदैन।
हजुर।
किन त्यसो भनिदिने बित्तिकै उसमाथि नैतिक प्रश्न खडा हुन्छ, किन ऊ त टीका लाउँछ नि त, मन्दिर पनि गइरहेछ, अनि तिमी टीका पनि लाउने मन्दिर पनि जाने, अनि तिमीले चाहिँ राप्रपालाई भोट दिन्नौ भनिदिएपछि ऊ नैतिक सङ्कटमा फस्छ। त्यही भएर राप्रपाले हिन्दू राष्ट्रको मुद्दा बोकेको छ भन्नेतिर ऊ कहिले जानै चाहँदैन। ऊ आफूलाई राप्रपा विरोधी बनाइराख्नको लागि के गर्छ त भन्दाखेरि राप्रपाले राजाको मुद्दा बोकेको छ, आजको दिनमा राजा जस्तो व्यवस्था हामीलाई चाहिँदैन भन्छ क्या। ऊ त्यो वर्ग जुन छ नि, त्यो वर्गलाई कङ्ग्रेसमा जान पनि गाह्रो छ, किनभने पार्टी ठुलो, भ्रष्टाचारमा फसेको, दलदलमा फसेको छ, राम्रा राम्रा युवाले अवसर पाएको छैन त उसले त अवसर पाउने चान्सै भएन।
किन?
र कङ्ग्रेसमा जाँदाखेरि चाहिँ नि फेरि तपाईँको चाहिँ नि यो चाहिँ एउटा परम्परावादी ट्याग लाग्ने होइन, यो चाहिँ यसले परिवर्तन चाहेको छैन भन्ने ट्याग लाग्ने भयो।
हो नि।
त उसलाई के भन्छ, परिवर्तनमुखी पनि देखिनु परेको छ, आधुनिक पनि देखिनु परेको छ, शिक्षित पनि देखिनु परेको छ, सबै चिज देखिनु परेको छ, सुशासनमुखी पनि देखिनु परेको छ। त त्यस्तो वर्गको लागि सबैभन्दा सुइटेबल पार्टी अहिले को भइदियो भन्दा रास्वपा है।
राष्ट्रिय स्वतन्त्र पार्टी।
अब यो वर्ग जुन वर्गको अहिले म तपाईँसँग कुरा गर्दैछु, अब यो वर्ग खुसी खुसी हाँसी हाँसी छाती फुलाएर एकदमै चाहिँ नि अहङ्कारका साथ रास्वपा प्रवेश गर्छ। यो वर्ग फेरि देशैभरि छ र सहरी एरियामा बस्ने वर्ग हो क्या यो।
हजुर।
ग्रामीण एरियामा यिनीहरू कम छन्, सहरी एरियामा बढी छन्। त यिनले के गर्छन् भने रास्वपाको हाइट बढाउने काम गर्छन्। अब त्यो देखे पछाडि के हुन्छ भने योभन्दा अलिकति माथि बसेको प्राविधिक दक्षता भएको, कुनै न कुनै प्राविधिक क्षेत्रमा संलग्न भएर त्यहाँभित्र मान सम्मान इज्जत कमाएको अर्को वर्ग छ, जुन वर्गलाई रास्वपा आफैले एप्रोच गर्न सक्छ या त्यो वर्ग पनि राप्रपा रास्वपातिर आफै एप्रोच गरेर आउन सक्छ, किनभने अहिले रास्वपाको अनुहार एकदम सुन्दर देखिएको छ होइन। त यसले गर्दाखेरि नै रास्वपाको हाइट बढ्ने, रास्वपाको साइज बढ्ने त स्वतः देखिन्छ नै।
हजुर।
अब यहाँ राप्रपालाई अप्ठ्यारो के पर्यो त भनेपछि हिन्दू राष्ट्रको मुद्दा त बोक्यो, तर त्यो वर्ग जुन वर्गको मैले भर्खर कुरा गरेँ, पढालेखा ठान्छ, शिक्षित ठान्छ, सुशासनको कुरा पनि गर्छ, धर्म संस्कृति पनि चाहिन्छ भन्छ, तर राजा चाहिँदैन भन्छ नि।
हजुर।
हो, यो वर्गलाई राप्रपाले समेट्न सकेन, यिनीहरूको मन जित्न सकेन क्या।
मन जित्न नसक्नुको कारण चाहिँ के हो?
कारण के हो भनेपछि रणनीति भन्ने कुरा हुन्छ। राप्रपासँग आफ्नो मिडिया छैन। हेर्नुहोस्, रविजीले 12 भाइको कुरा गर्नुहुन्छ, तर 12 भाइले जति रविजीलाई स्पेस दिनुभएको छ नि, राप्रपालाई स्पेस दिएको छैन है।
छैन।
अनि राप्रपाको नेतृत्ववर्गले पनि यो कुरा के बुझ्नुपर्छ भने आजको दिन आम सञ्चारको युगमा आफ्नो मिडिया नभइकन, आफ्नो गुणगान गाउने पत्रकारहरू नभइकन, आफ्नो गुणगान गाउने के भन्छन् यो एपिसोडहरू नबनाइकन, श्रृङ्खलाहरू नबनाइकन जनताको अगाडि आफ्नो कुरा लिएर जान गाह्रो छ। पहिला जस्तो सजिलो छैन।
एकदमै छैन।
एउटा कुरा राप्रपाले त्यो बुझेको छैन। अर्को कुरा के बुझेको छैन भने राज संस्था र हिन्दू राष्ट्र भन्ने कुरा त लङ टर्म एजेन्डा हो नि, सर्ट टर्म एजेन्डा होइन नि त। लङ टर्म एजेन्डा कतिखेर पुरा हुन्छ? जतिखेर संसदमा तपाईँको बहुमत हुन्छ या जतिखेर पुरा जनता सडकमा तपाईँको एजेन्डाको पक्षमा उभिन्छ, त्यतिखेर तपाईँको लङ टर्म एजेन्डा पुरा हुने हो। त्यो लङ टर्म एजेन्डा पुरा नहुँदाखेरिसम्म तपाईँ सर्ट टर्म एजेन्डा तपाईँसँग हुन्छन्, जुन एजेन्डा मार्फत तपाईँ जनताको अगाडि आफूलाई निखारिराख्नुहुन्छ, प्रस्तुत गरिराख्नु भएको हुन्छ, जनताको अगाडि आफूलाई एउटा पर्फेक्ट राजनीतिक दल र नेताको रूपमा उभिराख्नुहुन्छ। त्यो एजेन्डाहरू के हो त? सर्ट टर्म एजेन्डाहरू के हुन् त भन्दाखेरि सुशासनका कुरा हुन्, डेलिभरीका कुराहरू हुन्, बेथिति विरुद्धका कुरा हुन्, जनताको सेवा गर्ने कुरा हुन्, जनताको माझमा जाने कुरा हुन्। यो कुरालाई राप्रपाले चुनावको बेलामा या आफ्नो राजनीतिक छवि निर्माण गरिराख्दाखेरि यो कुरालाई पनि, यो पनि मेरो निर्माण, मेरो छवि हो है, यो पनि मेरो चरित्रभित्र अटाउँछ है भन्ने कुरा भन्न सकेन क्या, बुझाउन सकेन।
बुझाउन सक्नु भएन।
तपाईँलाई म यही उपनिर्वाचनको बेलाको उदाहरण दिन्छु।
हजुर।
मैले अब रविजीको खरो विरोध गरेँ। खरो विरोध गर्नुको जम्मा एउटै मात्र कारण हो, के हो भन्दा तपाईँले मन्दिरको घन्टी पनि बजाउनु भयो, टीका पनि लगाउनु भयो, मन्दिरमा गएर देवी देवताको आशीर्वाद पनि लिनुभयो। फलानु काम मैले चाहिँ 72 घन्टाभित्र गर्न सकिनँ भने मलाई गढीमाईको चाहिँ आँगनमा ल्याएर बलि पनि दिनु भन्नुभयो। यो सारा कुरा त हिन्दू चरित्र देखियो। तर तपाईँले के भन्नुभयो भने म धर्मनिरपेक्षताको सम्मान गर्छु, म आफू हिन्दू भए पनि मलाई हिन्दू राष्ट्र चाहिन्न भन्नुभयो।
हजुर।
तपाईँ एउटा नेता भइराख्दाखेरि तपाईँ यदि धर्मनिरपेक्ष हो भने जुन जुन कुरा तपाईँले हिन्दू आवरणमा गर्नुभएको थियो त्यही त्यही कुरा तपाईँले चर्चमा या गएर मस्जिदमा किन नगरे त भन्दाखेरि भोट त तपाईँलाई हिन्दूकै चाहिएको रहेछ नि जुनसुकै आवरणमा। त्यहाँनिर मेरो विरोध हो क्या उहाँसँग, होइन? बाँकी कुरामा विरोध होइन, त्यो सबैको आफ्नो राजनीति गर्ने कुराहरू हुन्छ। त यो कुरामा के भइदियो भन्दाखेरि तपाईँको चाहिँ नि रविजीको विरोध गरिराख्दाखेरि केही कमेन्टहरू आयो क्या, त्यो कमेन्टहरूले मलाई झकझगायो।
एकदमै। हजुर।
कस्तो कमेन्ट आयो भने म हिन्दू तर म हिन्दू अतिवादको विरोध गर्छु भने हेर्नुहोस् है, अनि म हिन्दू तर म धार्मिक स्वतन्त्रता सबैको धर्मको सम्मान गर्छु भने हो। यो दुईटा प्रश्न भनेको के हो भने यसमा एउटा अर्को प्रश्न आयो, धर्मको राजनीति गर्न पाइँदैन भने तिनवटा कुरा आयो क्या। यो तिनवटा कुरा भनेको राप्रपाले जनतालाई पहिले बुझाउनु पर्ने कुरा हो, बुझाउन सकेन।
बुझाउन सकेन।
बुझाउन नसक्दाखेरि यो उपनिर्वाचनमा पनि घाटा लाग्यो र सङ्घीय निर्वाचनमा पनि घाटा लाग्यो। हुनुपर्ने के थियो भन्दा एउटा पहिलो कुरा त के हो भने हिन्दू धर्म मान्छु भन्ने मान्छे, हिन्दू राष्ट्रको वकालत गर्ने मान्छे कुनै पनि मानेमा कट्टर भनेर कट्टर हुन्छ, आस्थामा कट्टर हुन्छ। कट्टरको मतलब असहिष्णु हुँदैन, किन हाम्रो धर्मले कहीँ पनि असहिष्णुता सिकाउँदैन।
हो।
त म कट्टर हिन्दू हुँ भन्नुको अर्थ म असहिष्णु हिन्दू भने होइन क्या, मेरो आस्थामा म अडिग छु भने हो नि त। आफ्नो आस्थामा अडिग हुन त पाइयो नि।
पाइयो।
हो यो कट्टर हिन्दूको नाममा अतिवाद भन्ने कुरा आयो। कट्टर हिन्दू र अतिवाद फरक कुरा हो। हिन्दुत्वमा अतिवाद भन्ने कुरै छैन क्या, किन हामी त वसुधैव कुटुम्बकम भन्छौँ नि त।
हजुर।
यो कुरा हामीले बुझाउन सकेनौँ। कट्टर हिन्दू हुनु भनेको गर्व गर्ने कुरा हो क्या, अतिवादी भन्ने कुरै होइन। त्यो अतिवाद भन्ने चिज हाम्रो सिद्धान्तमै छैन, हाम्रो दर्शनमै छैन कि अतिवाद भन्ने चिज। यो कुरा हामीले बुझाउन नसक्दाखेरि के भयो त भन्दा राप्रपाको हिन्दू राष्ट्रको एजेन्डालाई जन्मजात हिन्दू हुँ भन्ने, निधारमा टीका पनि लाउने, देवी देवताको चाहिँ पूजा पनि गर्नेले के गर्यो त भन्दा अतिवाद भनेर आफ्नो धर्मनिरपेक्ष आवरण ढाक्यो।
मठ मन्दिर पनि धाउने।
आफ्नो चाहिने त्यो सफ्ट हिन्दुइजमको आवरणलाई उसले अगाडि ल्यायो, त्यसले हामीलाई घाटा लाग्यो। अनि अर्को कुरा, म हिन्दू हुँ तर म सबैको धर्मको सम्मान गर्छु भन्ने कुरा यो त कसैले भन्ने कुरै होइन, किनभने यो त चरित्रमै देखियो त, समाजमै देखियो त। तपाईँले कसैको आस्था सम्मान गरिदिएको भएर नै यहाँ धर्मान्तरण भइरह्यो त सत्य कुरा हो नि।
हो।
त्यो आस्थाको तपाईँले सम्मान नगर्दै भए त यहाँ धर्मान्तरण हुन्थ्यो त। साउदीमा इसाई छन् त, जसरी नेपालमा दिन दुई गुणा रात चौगुना यहाँका रैथानेलाई इसाईकरण गरिँदैछ, के साउदीमा साउदीका रैथानेलाई इसाईकरण गरिन्छ त? इरानमा इरानका रैथानेलाई इसाईकरण गरिन्छ त? किन त्यहाँ के छ भनेपछि त्यहाँ धार्मिक स्वतन्त्रता या अर्काको धर्मको सम्मान भन्ने कुरा छैन, त्यहाँ के छ इस्लामको सम्मान भन्ने कुरा छ क्या। इस्लामलाई कसैले चलाउन पाउँदैन भन्ने छ। हो त्यो चिज के हो त भन्दाखेरि त्यो चिज यहाँ छैन, त्यस कारणले नै उनीहरू आए त। त्यो म अर्का धर्मको सम्मान गर्छु, सर्वधर्म समभाव भन्ने कुरा त फलाक्नै पर्दैन, व्यवहारमा देखिएको कुरा हो नि। यो कुरा हामीले भन्न सकेनौँ। तेस्रो कुरा धर्मको राजनीतिको कुरा आयो होइन, कस्ता कस्ता ज्योतिष, कस्ता कस्ता पण्डित, ए म त यो पढाएको छु त्यो पढाएको छु भन्नेले समेत धर्मको नाममा राजनीति नगरन्, के का नाममा राजनीति गर्ने त? पहिलो कुरा त तपाईँको धर्म भनेको यस्तो धर्म हो जुन धर्मले आरम्भमै राजनीतिको परिकल्पना गर्यो क्या। अथर्ववेदमा हेर्नुभयो भने अथर्ववेदमा एउटा चाहिँ मन्त्र कस्तो छ भनेपछि त्यो भर्खर भर्खर मानिसहरू सङ्गठित हुँदै बसिरहेको परिवेशमा समाजलाई राज्य दिने काम या भनौँ यो एउटा भूगोललाई चाहिँ समेटेर राज्य बन्छ भन्ने कुरा, राष्ट्र यसरी निर्माण हुन्छ भन्ने कुरा ऋषिहरूले बताए सिकाए क्या मान्छेहरूलाई। त्यो ऋषिले राष्ट्रको कल्पना कहाँबाट गर्यो त, राष्ट्रको अवधारणा कहाँबाट प्राप्त गरे या तयार पारे त भन्दा उनीहरूले आफ्नो तपको आधारमा, आफ्नो दीक्षाको आधारमा, आफ्नो अनुभवको आधारमा या भनौँ आफूले प्रकृतिबाट जुन ज्ञान प्राप्त गरिरहेका थिए मन्त्रको रूपमा, त्यो ज्ञान प्राप्त गरिराख्दाखेरि ऋषिमुनिहरूले के फिल गरे त भन्दाखेरि मान्छे सङ्गठित भएर एउटा इकाइमा बस्नुपर्छ, त्यो इकाइ चाहिँ एउटा भूगोलमा बाँधिनुपर्छ र त्यसलाई राष्ट्र भनिन्छ, त्योसँग भावना जोडिएर आउँछ भन्ने कुरा ऋषिमुनिले मनन गरेर आम मान्छेलाई सिकाएर त्यसरी सर्वप्रथम राष्ट्रको परिकल्पना गरियो भन्छन् क्या। र त्यो राष्ट्रको परिकल्पना भएपछि मान्छे पनि सङ्गठित भए, इकाइ पनि गठन भयो र एउटा भूगोलमा उनीहरू समेटिएर बसे पनि।
हैन, एउटा ग्राम जस्तो गाउँ जस्तो एउटा ढाँचामा बसे मान्छे। त्यसपछि त्यसलाई चलाएको कसले त भन्दा त्यसलाई ऋषिहरूले नै चलाए क्या, ऋषिहरूबाटै निर्देशित भएर त्यो समाज चल्यो। तर पछि सङ्ख्या बढ्दै गयो, जनसङ्ख्या ठुलो हुँदै गयो, जनसङ्ख्या ठुलो भयो त लोभी पापी मान्छे पनि बढ्न थाले हैन। अब खाना नपुग्यो होला त खानाको लागि लुछाचुडी भयो होला, अब त्यसमा चाहिँ नि अलि बलियो मान्छेले अलि सानो मान्छेलाई पिट्न थाल्यो होला। त त्यसो हुँदाखेरि समाजमा हिंसा बढ्न थालेपछि, लोभ लालच बढ्न थालेपछि अब ऋषिमुनिहरूलाई के भयो त भन्दा अब यो हामीबाट चल्दैन, किन ऋषिमुनि त अहिंसामा रमाउने हुन्छन्, शान्त प्रकृतिका हुन्छन्।
हजुर।
त जबसम्म समाजको चरित्र शान्त थियो ऋषिहरूले चलाए, समाजको चरित्र अहिंसा हुँदाखेरि ऋषिहरूले चलाए, त्यो पनि राजनीति नै हो क्या। तर जब समाजको चरित्र हिंसात्मक र अशान्त बन्दै गयो, द्वन्द्व पैदा हुँदै गयो, त्यसपछि ऋषिमुनिले के गरे त भन्दा अब यो हाम्रो नियन्त्रणमा रहँदैन भनेर राजाको कन्सेप्ट ल्याए, दण्ड समातेको शासकको कन्सेप्ट ल्याए।
द्वन्द्व
पहिला ऋषिमुनि हुँदा शास्त्र मात्र समातेको थियो, अबकोले के गर्यो त भन्दा क्षत्रिय भनेको के हो, जसको हातमा शास्त्र पनि छ शस्त्र पनि छ त्यो क्षत्रिय हो क्या। त्यहाँबाट राजाको कन्सेप्ट आएको हो नि त। हो त्यो राजाको कन्सेप्ट आएपछि के भने राजाले शासन गर्न थाले, राजाले अपराधीलाई दण्ड दिन थाले, सज्जनलाई सुरक्षा दिन थाले, जनताबाट कर उठाउन थाले, अधिकारीहरू नियुक्त गर्न थाले, जिम्मेवारी दिन थाले, संरचनाहरू निर्माण गर्दै गए, संरचनाहरू निर्माण गर्दै गएर अहिलेको समाजमा मान्छे आइपुग्यो। यो कुरा हामीले समाजलाई बुझाउन सकेनौँ कि तिम्रो शास्त्रले या तिम्रो चाहिँ पुर्खाले आरम्भमै राजनीतिको परिकल्पना गरेर राजनीतिको अभ्यास गर्दै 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 समाज आजसम्म आइपुग्यो। भनेपछि तिमी कसरी धर्मलाई राजनीतिसँग जोड्दैनौ? ऋषिमुनि भनेको हो नि त, ऋषिमुनिबाटै धर्म आएको छ, ऋषिमुनिबाटै शास्त्र आएको छ, ऋषिमुनिबाटै राजनीति आएको छ, त कसरी फरक हुन सक्छ? हाम्रा पुर्खाले नै सबै चिज तयार पारे। अर्को कुरा हामी रामराज्यको कुरा गर्छौँ। रामराज्य भनेको के त हैन? युधिष्ठिर महाराजको राज्यको कुरा गरिन्छ महाभारतमा, त्यो भनेको के त? यी सबै राजनीति होइनन्। अनि चाणक्यले अर्थशास्त्र लेखे के का लागि लेखे? राजनीतिका लागि लेखे। मनु महाराजले मनुस्मृति के का लागि लेखे त? राजनीतिका लागि लेखे हैन?
राजनीति।
त्यो यो कुरा हामीले बुझाउन सकेनौँ। अनि वेदमै तपाईँ कतिपय मन्त्रहरू छन् हेर्नुहोस् है, जहाँनिर के भन्छ भने एउटा विद्वान र चाहिँ एउटा चाहिँ यो शासक अहिलेको भाषामा राजनीति गर्ने, त एउटा चाहिँ विद्वान मान्छे र एउटा शासकले जानेर मिलेर काम गर्छन्, त्यो देश भनेको पवित्र देश हुन्छ, पवित्र प्रज्ञा के पवित्र ज्ञानको देश हुन्छ, त्यस्तो देशमा बस्नुपर्छ, त्यस्तो देशका मान्छे चाहिँ ज्ञानी ध्यानी हुन्छन् भनेर भन्छ। त्यो राजनीति हो कि होइन त? त्यो राजनीति हो नि। अनि यी कुरा तपाईँका शास्त्रमा मन्त्रको रूपमा आइरहँदाखेरि तपाईँ आज के भन्दै हुनुहुन्छ भने धर्म फरक हो, राजनीति फरक हो, फरक हो।
धर्मको नाममा राजनीति र धर्म फरक फरक हुन्छ।
यो कुरा हामीले समाजलाई बुझाउन नसक्दाखेरि किन समाजका मै हुँ भन्ने पण्डित पनि दिग्भ्रमित भयो क्या, समाजका मै हुँ भन्ने ज्योतिष पनि दिग्भ्रमित भयो क्या, मै हुँ भन्ने धर्मगुरुले पनि खुलेर बोल्न सकेनन् क्या। हो त्यसले के गर्यो त भन्दा आम पब्लिक पनि धर्म फरक हो राजनीति फरक हो भन्ने दोधारमा फसेर कुहिरोको काग बन्न खोज्यो।
दुईटा पाटो देखियो।
त्यो यो हामीले चिर्नुपर्ने थियो नि। यो तिनवटा कुरा पनि के भयो त हामीले समाज गर्न सकेनौँ।
राप्रपाले यो गर्न सकेन। अहिलेको स्लो अवस्थामा छ राप्रपा होइन, यो कछुवाको गतिमा गएर उसले धर्म संस्कृति राजसंस्थाको कुरा गर्यो, यो फर्काउन सक्ला त?
अब यहाँ दुई चारवटा कुराहरू हुन्छन्। पहिलो कुरा त के हो भने मत मिल्ने र मन मिल्नेहरूसँग सहकार्य आवश्यक छ, देखिँदैन हो यो।
तर त्यो गरेको देखिँदैन।
त्यही भएर मैले भने मत मिल्ने भनेको विचार मिल्नेसँग पनि सहकार्य गर्नु पर्यो। मन मिल्ने भनेको के भने तपाईँसँग जोडिन चाहन्छन् तर तपाईँको संरचनाको कारणले जोडिन सकिरहेका छैनन् भने तिनलाई जोड्नु पर्यो। र अर्को कुरा ती प्राविधिक व्यक्तिहरू, ती विज्ञ व्यक्तिहरू, ती विशेषज्ञ व्यक्तिहरू जो तपाईँको एजेन्डाप्रति सफ्ट छन् तर तपाईँले आह्वान नगरेको कारणले खुलेर आउन सकेका छैनन्, त्यस्ता व्यक्तिहरूलाई खोजेर ससम्मान उचित स्थानहरू दिन पर्यो, ल्याउन सक्नु पर्यो।
ल्याउन सक्नु पर्यो।
पहिलो काम यो। दोस्रो काम के हो भने तपाईँको कार्य सम्पादनमा, तपाईँको केन्द्रीय समितिमा, तपाईँको प्रदेश समितिमा, तपाईँको नगर समितिहरूमा जति पनि मान्छेहरू बसेका छन्, पदाधिकारी बनेर बसेका छन्, तिनलाई अब दायित्व दिनु पर्यो क्या, जिम्मेवारी दिनु पर्यो। यति मान्छेलाई कन्भिन्स गर है, यति मान्छेलाई राप्रपाप्रति सकारात्मक बनाऊ, राप्रपाको मतदाता बन्नको लागि प्रेरित गर, समर्थक बन्नको लागि प्रेरित गर, शुभेच्छुक बन्नको लागि प्रेरित गर भन्ने जिम्मेवारी दिनु पर्यो। जसले त्यो जिम्मेवारी पुरा गर्न सक्दैन उसलाई बर्खास्त गर्ने नियम बनाउनु पर्यो। त्यहाँ फलानु चर्चित अनुहार हो भनेर हेर्नु भएन, फलानुको भिडियोमा यति भ्युज आउँछ भने त्यसरी क्यालकुलेसन गर्नु भएन। दिएको जिम्मेवारीमा ऊ खरो उत्रिन सक्दैन भने उसले ठाउँ छोडिदिनु पर्यो र योग्य व्यक्ति त्यहाँनिर आउँछ। यो सिस्टममा जानु हो, अयोग्यलाई हटाउनु पर्यो, यो सिस्टममा जानुपर्छ।
अयोग्यलाई हटाइयोस्।
अनि तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँको बिग्रेको छवि र बिग्रेको मत सुधार्न सक्नुहुन्छ। राप्रपालाई नेपालमा राजनीति गर्न गाह्रो छैन। हेर्नुहोस्, राप्रपाले आफ्नो शक्ति नचिनेको मात्रै हो क्या। आज राप्रपाको आत्मविश्वास डगमगाएको देखिरहेछ समाजले, सबैले त्यही भन्छन्, जता जानुहोस् राप्रपाको आत्मविश्वास घट्यो भन्छन्।
एकदमै एकदमै।
तर राप्रपाले आफ्नो आत्मविश्वास घटाउनु पर्ने कुरै केही पनि छैन।
तपाईँसँग वडाध्यक्ष छन्, झन्डै 60, 65, 80 जना वडाध्यक्ष तपाईँका छन्, 4वटा पालिका तपाईँले जित्नु भएको छ, 42 जना तपाईँसँग प्रदेश सांसद छन्, 14 जना तपाईँसँग केन्द्रीय सांसद छन्। त यत्रो जम्बो टोली तपाईँसँग छ, त्यो यो जम्बो टोलीलाई तपाईँले प्रयोग गर्नुहोस् न, पुरा प्रयोग गर्नुहोस् न, 100% प्रयोग गर्नुहोस् र यसलाई सहयोग गर्नको लागि तपाईँका कार्य सम्पादन समिति, तपाईँका केन्द्रीय समिति, तपाईँका प्रदेश समिति, तपाईँका जिल्ला समितिहरूलाई परिचालन गर्नुहोस्। परिणाम त तपाईँकै पक्षमा आउने, किन तपाईँसँग जुन एजेन्डा छ त्यो जनताले मन पराएको एजेन्डा हो, तर जनताको दिमागमा तपाईँले आफूलाई हुल्न नसक्नु कमजोरी हो। ती कुरा गर्ने हो र यसमा खरो उत्रिन नसक्नेलाई चाहिँ ल तिमी बिदा घर बस, या भनौँ तिमी बाहिरै बसेर ताली पिट, या तिमी साधारण सदस्य भएर राप्रपालाई सहयोग गर भनेर पन्छाउने काम गरेर काम गर्नेलाई हौसला दिएर अगाडि बढायो भने यो पार्टी भनेको तपाईँको चाहिँ नेपाली राजनीतिको फरक धार बोकेको राजनीतिक दल भएको हुनाले
तर यसो गर्दै गर्दा पार्टी फुट्ने समस्या होला, विभाजन होला, हैन?
त्यसमा डराउनु हुँदैन, त्यसमा डराउनु हुँदैन। किनभने राप्रपाको नेतृत्व राजेन्द्र लिङ्गदेनलाई आजसम्म एक पैसाको कसैले भ्रष्टाचारको आरोप लाउन सकेका छैन, कुनै राष्ट्रिय विवादमा उहाँ फस्नु भएको छैन, कुनै चाहिँ देशको दलाल हो भन्ने ट्याग लागेको छैन, तर तमाम चर्चित नेताहरूलाई यति दागहरू लागेका छन्।
छैन आजसम्म।
ज्ञानेन्द्र शाहीको सवालमा, धवल शमशेर राणाको सवालमा, रविन्द्र मिश्रको सवालमा पनि यही कुरा हो।
हो,
कसैले भन्न सक्दैन कि यो मान्छे यो मुद्दामा फसेको छ, यो मान्छेलाई अदालतमा यो मुद्दा लागिरहेछ भन्ने अवस्था छैन।
छैन।
तर तमाम राजनीतिक दलहरू कोही विदेशीका दलाल भनेको छ, कोही चाहिँ श्रीमतीको चाहिँ नि इसारामा नाच्छ भनेर भनेको छ, कसैको चाहिँ अब नागरिकता काण्ड छ, कसैको पासपोर्ट काण्ड छ, कसैको चाहिँ श्रीमती विदेशमा छ, कसैको बालबच्चा विदेशमा छन्, कोही पिआर बोकेर हिँडिरहेछन्, कोही चाकडी बजाएर हिँडिरहेछन्, कोही चाहिँ नि विदेशीबाट तलब भत्ता खाएर हिँडिरहेछन्। तपाईँसँग त चोखो नेतृत्व छ नि। यो चोखो नेतृत्व हुँदा हुँदै तपाईँले मेरो पार्टी फुट्ने पो हो कि, मेरा दुई चारजना चाहिँ नि पार्टी छोडेर जाने पो हुन् कि भनेर डराउने नै होइन क्या। झन् सग्लो भएर आउँछ क्या। सग्लो भएर आउँदाखेरि तपाईँलाई काम गर्न झन् सहज हुन्छ। मैले भने नि छुट्टिन्छ क्या, हो चामल र भुस छुट्टिन्छ।
चामल र भुस छुटेको जस्तो छुट्टिन्छ।
छुट्टिँदाखेरि के हुन्छ भने भुसले त अहिले पनि त बिगारेर राखेको छ त, त्यो भुस छुटेर जाँदा त त्यसले झन् सजिलो। काम गर्न नसक्ने पद ओगटेर बस्ने जोसुकै होस् न, कारवाही गर्न सक्नु पर्यो पहिला। ल तिमी काम गर्न सक्दैनौ भने पद छोडिदेऊ, अर्को मान्छे ल्याउनुपर्छ भन्नु पर्यो, मान्दैन, कारवाही गर्न पर्यो होइन।
कारवाही गर्न पनि नसक्ने, अर्को राम्रो मान्छे राख्न पनि नसक्ने।
अनि तपाईँले चामल हो भनेर चाहिँ नि भुस बोराभरि भरिदिएर त हुँदैन नि त। अनि तपाईँको चाहिँ 25 किलोको बोरामा 5 किलो चामल र 20 किलो भुस भर्नुभन्दा त बरु त्यो 20 किलो भुस पन्चाइदिनुहोस्, 5 किलो चामल राख्नुहोस्, यसको चाहिँ वेट बढी हुन्छ नि, या यसको चाहिँ नि तपाईँको चाहिँ नि डिमान्ड बढी हुन्छ नि। त्यो दिशामा हेर्नुपर्छ। त्यही भएर मैले भने नि फलानुको अनुहार लोकप्रिय छ, फलानुको चाहिँ यति फलोवर छन्, यति भिडियो हेर्छन्, त्यसकारण यसलाई चाहिँ नि जिम्मेवारी दिनुपर्छ भन्ने कुरा होइन। फलानु समाजमा खट्न सक्छ कि सक्दैन, फलानुले मान्छेलाई राप्रपाप्रति आकर्षित गर्न सक्छ कि सक्दैन, राप्रपाको वर्तमान र भविष्यलाई सुरक्षित गर्नलाई त्यसले योगदान दिन सक्छ कि सक्दैन भन्ने कुरा क्यालकुलेसन गरेर त्यो अनुसार कदम चाल्नुपर्छ
मैले राप्रपाको एकजना नेताको स्ट्याटस हेरेको थिएँ, सायद यहाँले पनि हेर्नु भएको होला। त्यो स्ट्याटसलाई लिएर यहाँले के भन्नुहुन्छ?
हैन। अब स्ट्याटस त सबैले लेख्छन्, असन्तुष्टि पोख्ने कुराहरू हुन् हैन। अब यो मैले भने नि संरचनागत सुधार नगरिकन स्ट्याटस लेखेर या असन्तुष्टि पोखेर मात्र हुँदैन, संरचनागत सुधारमा जोड दिनु पर्यो नि। त्यो संरचनागत सुधार गरेर पनि तपाईँको सुधार भएन भने या तपाईँको चाहिँ नि पार्टीमा चाहिँ त्यस्तै खालको चाहिँ प्रवृत्ति दोहोरिन थाल्यो, अनुशासनहीनता दोहोरिन थाल्यो भने त्यो असन्तुष्टि पोख्नुपर्छ, जायज कुरा। तलदेखि माथिसम्म अनुशासनले बाँध्न सकेका छैन, पार्टीको नीति र सिद्धान्तप्रति इमान्दार हौ भनेर भन्न सकेका छैन, आशा जगाउन सकेका छैन, जागेको आशा पनि निराशामा परिणत भइरहेको छ, कार्यकर्ताहरूले काम पाइरहेको छैनन्, केही पनि भइरहेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टी त छ, तर कस्तो पार्टी हो कहीँ पनि सकिरहेको छैन, सबैतिरबाट आलोचना भइराख्दाखेरि असन्तुष्टि पोख्नुको तुक छैन है।
हजुर।
त्यसकारण संरचनागत सुधारमा जोड दिनपर्छ, वैचारिक शुद्धिकरणमा जोड दिनपर्छ र चाहिँ तपाईँको चाहिँ जनताको बीचमा जाने माहौल सिर्जना गर्नपर्छ, काम गर्ने कार्यकर्ताको हौसला बढाउनुपर्छ। यो आफै स्थापित हुन्छ क्या, यो विस्थापित भाव होइन, सेलाएको मात्रै हो। यो त ब्याट्री होइन, त्यही तताउनलाई भने कि ब्याट्री सकिएको मोबाइल जस्तो हो नि, त्यो त तपाईँले चाहिँ चार्जमा राखेर फेरि चाहिँ ब्याट्री फुल गर्न सक्नुहुन्छ नि।
सेलारै जाला कि फेरि तताउन सकिन्छ त? चार्ज गर्न सकियो।
हो त्यो ब्याट्री फुल गर्नेतिर जानु पऱ्यो क्या। अब यो मोबाइलको ब्याट्री सक्यो भनेर डस्टबिनमा फाल्ने कुरो त हुँदै हुँदैन नि। त्यसकारण यो ब्याट्री फुल गर्नलाई गाह्रो छैन, चार्जर तपाईँसँग छ, तपाईँले चार्जर प्रयोग गर्नुहोस् र ब्याट्री चार्ज गर्नुहोस् र यो मोबाइललाई चाहिँ फेरि तपाईँले चलाउनुहोस् भन्ने कुरा हो क्या। यो कुरा त नेतृत्ववर्गले गर्नु पर्यो नि,
यो अब राप्रपाको राजनीति भविष्य चाहिँ कतातिर जाला? अहिले पनि जनताले त विश्वास गरेका छैनन्, नगरेकै देखियो होइन?
होइन? अहिले त यस्तो मैले भने नि, अहिले किन विश्वास नगरेको भन्दाखेरि मैले भने त तपाईँलाई अघि, राजनीतिमा हाम्रा एजेन्डा छन् नि, त्यो एजेन्डा लङ टर्म र सर्ट टर्म हुन् भनेर हामीले बुझाउन सकेनौँ क्या। अहिले पनि राप्रपा भन्ने बित्तिकै मान्छेले के भन्छ नि, राजा ल्याउने हिन्दू राष्ट्रको कुरा गर्ने भन्छ। ए बाबा, यो त तपाईँले हामीलाई बहुमत दिएपछि आउने चिज हो, त्यो तपाईँले बहुमत नदिँदासम्म हामी के गर्छौँ त भन्ने कुरा हो नि त। हामी सुशासनका कुरा गर्छौँ, हामी विकासका कुरा गर्छौँ, हामी भ्रष्टाचारको विरोध गर्छौँ, हामी युवाहरूलाई नेपालमै रोजगार दिनुपर्छ भन्ने कुरा गर्छौँ, हामी चाहिँ नि नेपालको चाहिँ नि आर्थिक उन्नतिका कुरा गर्छौँ भन्ने कुरा पनि त छ नि, एजेन्डा त बनाएको छ नि, होइन? यो कुरालाई जनताको मन मस्तिष्कमा हुल्न सकेन क्या। अनि एउटा चौतारामा राप्रपा र गैर राप्रपाको भेट हुँदाखेरि तिम्रो पार्टी त राजा र हिन्दू राष्ट्र ल्याउँछु भन्दाखेरि यति मात्रै भन्दैन, यो पनि भन्छ हाम्रो त एजेन्डा राजा र हिन्दू राष्ट्र मात्र होइन, त्यो त बहुमत आएपछि गर्ने हो। हामी बहुमत नआउन्जेल त हामी यो काम गर्छौँ, हामी भ्रष्टाचारीको विरोध गर्छौँ, हामी सुशासनको कुरा गर्छौँ, हामी चाहिँ बेथितिको विरोध गर्छौँ, हामी राजनैतिक भागबण्डाको विरोध गर्छौँ भनेर ती कुरा पनि सर्लक्क चाहिँ नि समाजको अगाडि राख्न सकेको भए या त्यो सक्ने माहौल बनाएको भए चाहिँ परिणाम राम्रो आउँथ्यो क्या। तर भयो के त भन्दा उल्टो भइदियो।
ठ्याक्कै उल्टो भइदिएको देखियो।
चिया पसलमा चिया खान चाहिँ बस्यो अनि गफ गर्न थाल्यो, राप्रपाको कुरा भने राजा र हिन्दू राष्ट्र मात्रै भन्छ, अरू त कुरै गर्दैन भन्ने पऱ्यो क्या। अनि कार्यकर्ता पनि मनस्थिति के हो त, हाम्रो त पार्टीले त योभन्दा कुरै गरेको छैन भने जस्तो पऱ्यो क्या। पार्टीले त्यो पऱ्यो क्या।
विकासका कुराहरू त केही पनि आएको छैन।
विकासका कुरा नगरेको होइन, विकासका कुरा गरेको छ, सुशासनको कुरा गरेको छ, सबै कुरा गरेको छ। तर के भयो त भन्दा पार्टीको छवि निर्माण गर्दाखेरि कार्यकर्ताको बिचमा र समाजको बिचमा छवि निर्माण गर्दाखेरि लङ टर्म एजेन्डा र सर्ट टर्म एजेन्डा भन्ने कुरालाई चाहिँ नि हामीले फरक तरिकाले प्रस्तुत गर्न नसक्दाखेरि के भयो त भन्दा सर्ट टर्म एजेन्डाहरू ओझेलमा परे। अनि खालि धर्म कुरा, खालि धर्म कुरा भन्न थाले क्या। धर्मसँगै विकासको कुरा गर्दैछौँ हामी, धर्मसँगै सुशासनको कुरा गर्दैछौँ हामी, हो त्यो बुझाउन नसकेको हुनाले यो के हो भन्दा यो शिथिल देखिएको मात्रै हो, यो चाहिँ यिनीहरू अगाडि बढ्न सक्दैनन् कि भने जस्तो मात्र देखिएको।
खै त त्यो बुझाउन सक्नु भएको हो?
मैले भने हामीसँग विचारको अभाव होइन, अहिले करेन्ट सिचुएसनमा चाहिँ आत्मविश्वासको अभाव देखिएको हो। शक्तिको कुरा गर्नुहुन्छ भने मैले अघि पनि भने 60-70 जना वडाध्यक्ष छन्, 4वटा पालिका छन्, 42 जना प्रदेशमा सांसद छन्, 14 जना केन्द्रमा सांसद छन्, त जम्बो टोली छ क्या काम गर्छु भन्नको लागि त। त्यो कारणले गर्दा आफ्नो आत्मविश्वासलाई जगाएर काम गर्न सक्नेहरूलाई जिम्मेवारी दिनु पऱ्यो क्या। अब कार्यभार सुम्पिनु पऱ्यो क्या, यो काम गर है मलाई चाहिँ रिपोर्ट चाहियो भन्ने टाइपले जानु पऱ्यो क्या। अलि डाइनामिक त हुनैपर्छ, नेतृत्व होइन डाइनामिक हुनैपर्छ, नेतृत्व कडा हुनैपर्छ।
यसको लागि चाहिँ नेतृत्व नै कडा हुनु पर्यो नि, हैन?
तिमीले यो काम गर्न सकेन भने तिमीले त्यो पदमा बस्ने तिमीलाई नैतिक दायित्व छैन।
योग्य छैनौ तिमी।
पहिले त्यो कुरा भनिदिएपछि के हुन्छ भने त्यो भुस जति निस्केर एकातिर गयो भने पनि समाजले के भन्छ, तिमीले काम गर्न नसकेका हुनाले राप्रपाबाट तिमी निस्केका हौ, किनभने पार्टीले त यो नीति बनाएको थियो भन्ने कुरा समाजले आफै भन्न थाल्छ। हामीले कसैलाई स्पष्टीकरण दिने अवस्थै आउँदैन।
तर राप्रपामा भुस चाहिँ अगाडि होइन, चामल चाहिँ पछाडि पारेको जस्तो देखिन्छ नि अलिकति हेर्दाखेरि।
त्यो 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 त्यस कारणले अलिकति यो संरचनात्मक सुधार हुनु पर्यो भने मैले त्यस कारणले अलिकति ऊर्जा सेलाएको हो कि भने जस्तो। अब कोसिस नै नगरेको भन्न चाहिँ मिल्दैन होइन, संरचनाहरू निर्माण हुँदैछ तर सुस्त भयो क्या, गति एकदम सुस्त। जस्तो नेपालको विकासको गति छ त्यस्तै राप्रपाको गति भयो क्या हो।
त्योभन्दा पनि सुस्त देखियो।
अब त्यो तपाईँको चाहिँ नि के अरे त्यो फास्ट्याग बनाउँदैछ नि, 5 वर्षमा सिद्ध्याउने भनेको फेरि 10 वर्ष टाइम थप्यो नि, त्यस्तै गति भयो क्या हाम्रो, नसिद्धिने त्यो त्यस्तै गति भयो।
फास्ट ट्र्याक 15 वर्षमा पनि नसिद्धिने भयो त्यो।
त्यो गति बढाउनु पर्यो होइन, आशा जगाउन चाहिँ समय लाग्दैन र जनताले पत्याउन पनि समय लाग्दैन, किनभने हाम्रो कुरा क्लियर छ, स्पष्ट छ। खालि के हो त भने दिमागमा हुल्न बाँकी हो, त्यो दिमागमा हुल्नेतिर जानुपर्छ।
रवि लामिछानेले पार्टी खोलेको 4 महिना 6 महिना हुँदाहुँदै उहाँले 14वटा ठाउँमा प्रत्यक्ष जित्नुभयो होइन। तर राप्रपा त पुरानै पार्टी हो नि त, पुरानो भएर पनि त्यतिसम्म नआउँदाखेरि त्यो दुःख लाग्ने कुरा होइन र?
यो एउटा समस्या चाहिँ के रह्यो भनेपछि जस्तो रविजी नयाँ आउनुभयो, फ्रेस तरिकाले आउनुभयो र एउटा चाहिँ सञ्चार क्षेत्रबाट आएको मान्छे हुनाले प्रचार प्रसारको विषयमा उहाँहरूलाई एकदम राम्रो नलेज भयो होइन।
हजुर।
र रविजीहरूको फाइदा के हो भने मैले अघि भने नि, टिका लाएर देवी देवताको आशीर्वाद लिएर सुशासन कुरा गर्नुभयो, अनि देख्नेले के देख्यो त भन्दा हिन्दू चरित्र बोकेर सुशासन कुरा गर्दैछ। खास यो राप्रपाको चरित्र हो क्या, तर राप्रपाले भजाउन सकेन, उहाँले भजाइदिनु भयो, फरक त्यति हो है। अनि अर्को कुरा के हो त भन्दा मैले अघि पनि भने मिडियाको कुरा पनि हुन्छ क्या। आजको समय त आम सञ्चार माध्यमको समय हो त। हामीसँग त त्यस्ता नेता कार्यकर्ता छन् जसले आफैले बोलेको भिडियो पनि आफै पोस्ट गर्दैनन्, अरू कसले पोस्ट गरिदिन्छ।
आफै सेयर गर्दैनन् हो नि।
अनि कमसेकम मैले भाषण गर्दैछु भने यार मेरो एकजना मान्छेलाई यति खिचिदेऊ त ल, तिमीले हाल्न पर्दैन, म मेरै मोबाइलबाट खिच्न लाएर मेरै फेसबुकमा हाल्छु भन्ने त आत्मविश्वास हुनु पर्यो त। अनि हिन्दी फिल्ममा तपाईँ टिकटक बनाउनुहुन्छ, आफ्नो पार्टीको चाहिँ एजेन्डामाथि तपाईँ टिकटक बनाउनुहुन्न, अनि कार्यक्रमहरूमा बोल्नुहुन्छ, तपाईँको एउटा क्यामेरा तपाईँको तेर्सिँदैन। जब तपाईँले आफैले आफैलाई प्रमोट गर्नु भएको छैन भने अरू कसले प्रमोट गरिदिन्छ र किन प्रमोट गरिदिन्छ बिना कारण?
कारण त चाहियो।
चाहियो नि। प्रयोग गर्नुहोस्, तपाईँले फेसबुक प्रयोग गर्नुहोस्, तपाईँले युट्युब प्रयोग गर्नुहोस्, तपाईँले चाहिँ टेलिभिजनहरूलाई हातमा लिनुहोस्, अखबारहरूलाई हातमा लिनुहोस्, एफएमहरूलाई हातमा लिनुहोस्, त्यसैबाट स्थापित गरिदिन्छ मिडियाले। अहिले त कस्तो भने हेर्नुहोस्, राप्रपाको सबै सांसदले सदनमा एकदम राम्रो कुरा गर्नुहुन्छ, जेन्युन कुरा गर्नुहुन्छ, धरातलमा टेकेर कुरा गर्नुहुन्छ, तर कतिवटा मिडियामा त्यो कुरा आइरहेछ त?
एकदमै। आएको छैन,
कतिवटा मिडियाले त्यसलाई प्रचारमुखी ढङ्गले या एउटा चाहिँ नि छलफल हुनुपर्ने ढङ्गले त्यो विषयलाई लिएर आइरहेछन् त? कसैले ल्याउँदैन क्या?
ल्याएको छैन।
किन ल्याउँदैन? किनभने यो देशको, मैले भने नि, यो देशको सञ्चार माध्यमले राप्रपालाई पचाएको छैन, यो देशको चाहिँ आधुनिक बौद्धिक जमातुमा भन्नेले पचाएको छैन। टीका त लाउँछ, हिन्दू धर्म त चाहिन्छ भन्छ, तर राजा चाहिँदैन भन्ने जुन एउटा ठुलो चाहिँ वर्ग छ, त्यो वर्गले राप्रपा पचाइरहेको छैन। त यत्रो यो चाहिँ तपाईँको चाहिँ नि संरचनाले तपाईँलाई नपचाइराख्दाखेरि अनि तपाईँले पनि के गर्नु भएको छ त भन्दा आफ्नो मिडिया स्थापित गर्न सक्नु भएको छैन, आफ्नो नेता कार्यकर्तालाई आफ्नो प्रचार गर्न चाहिँ प्रेरित गर्न सक्नु भएको छैन, नेता कार्यकर्ताको हौसलालाई बुलन्द राख्ने प्रयास गरिराख्नु भएको छैन। यो त आफू पनि कमजोरी गरिराख्नु भएको छ। त्यस कारणले यी कुरा भनेको हुनु संरचना अन्तर्गत पर्ने कुरा भएको हुनाले यसको शुद्धिकरणमा एकदमै धेरै जोड दिन आवश्यक छ।
यो त मिडियाको कुरा गर्नुभयो, तर राष्ट्रवादी राजावादी भन्ने एउटै एजेन्डा बोकेका व्यक्तिहरूलाई एक ठाउँमा नल्याउन सक्नु होइन, त्यही त
अनि मैले अघि मैले भने नि, मत मिल्ने भनेको विचार मिल्ने र मन मिल्ने भनेको सहकार्य गर्न आउने या उसैमा गाभिन आउने, उसैभित्र रहेर सक्रिय हुन चाहने जो छन्, त्यो मत मिल्ने र मन मिल्नेहरूसँग सहकार्य आवश्यक छ, आह्वान गर्नुपर्छ। राजनैतिक रूपले राप्रपा अहिले पनि राष्ट्रवादी धारको ठुलो पार्टी भएको हुनाले अब राप्रपा भनेको के भने फलेको हाँगो भएको हुनाले झुक्नुपर्छ, अब झुक्नुपर्छ।
जोसँग पनि निहुरिन सक्नु पर्यो।
हिजोको दिनमा सानो थियो होला या भनौँ संरचनागत हिसाबले हामी पर्याप्त हुन सकेका थिएनौँ होला, त्यतिखेर एउटा रणनीति अख्तियार गर्नु स्वाभाविक कुरा हो। आज त मैले भने त तपाईँ त अब स्थानीयदेखि लिएर केन्द्रसम्म तपाईँ त यति ठुलो सङ्ख्यामा हुनुहुन्छ, 150-200 जनाको हाराहारी सङ्ख्यामा तपाईँ हुनुहुन्छ। अब त तपाईँ त फलेको हाँगो भइसक्नुभयो, अब त झुक्ने हो, अब त उनीहरूलाई फकाउने हो, उनीहरूका कार्यक्रममा सहभागी भइदिने हो, उनीहरूलाई आफ्ना कार्यक्रममा सहभागी हुन बोलाउने हो, सामाजिक सक्रियता बढाउने हो, सामाजिक बहस र छलफलहरूमा अगाडि बढ्ने हो।
हजुर।
कसैले चर्का कुरा गर्छ भने ल ठिकै छ नि त हजुर, हामीले काम गर्न सकेनौँ, तपाईँ आएर काम गर्नुहोस् न, हामी तपाईँलाई पद दिन तयार छौँ, तपाईँको लागि कुर्सी खाली गरिदिन तयार छौँ भनेर इन्भाइट गर्ने हो। इन्भाइट गर्दा पनि आउँदैन नि, बोलाउँदा पनि नआउने, जिम्मेवारी लिनुहोस् भन्दा पनि नगर्ने, अनि बाहिर बसेर ठुलो कुरा गरेर हुन्छ त, अनि थर्काउनु ठाउँ ठर्काउनु पनि पर्यो। त त्यसरी हिँड्नुपर्ने छ क्या।
तर त्यो गरेको देखिँदैन आजसम्म, त्यो पाइँदैन।
देखि अलि देखेको छैन।
जुन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गरेर काङ्ग्रेसको नेतालाई लगेर अहिले आफ्नो ठाउँमा राखेर जिताइ पनि सक्नुभयो होइन।
त्यो त मैले अघि पनि भने, एजेन्डाको कुरामा जुन मैले भने नि, एउटा बौद्धिक वर्ग छ, जुन बौद्धिक वर्गले त्यो बौद्धिक वर्ग मैले भने कङ्ग्रेसमा जान किन चाहँदैन भने, किनभने काङ्ग्रेस भनेको एउटा चाहिँ नि त्यो अब एउटा प्रदूषित सहर जस्तो भइसक्यो क्या, होइन, एउटा बिग्रेको गाडी जस्तो भइसक्यो। त उनीहरू त्यहाँ गएपछि के हुन्छ भने मलाई धब्बा लाग्छ कि भनेर डराउँछन्, अनि रुचाउँछन् फेरि कङ्ग्रेस प्रवृत्ति। त राजसभा भनेको होइन काङ्ग्रेसको चाहिँ सेकेन्ड पार्ट हो, एडिटेड भर्सन हो, एडिटेड सम्पादित भर्सन हो।
ए काङ्ग्रेसको सेकेन्ड पार्ट रासोपा।
त्यसकारण के हुन्छ त भनेपछि कङ्ग्रेससँग मन मरेका तर राप्रपालाई राजाको कारणले पचाउन नसकेका मान्छेहरूलाई अब सहजता के भयो त भन्दाखेरि रास्वपा सहजता भयो।
रासोपा संस्था हो
त्यसकारणले कङ्ग्रेसकामा असन्तुष्टि, कङ्ग्रेससँग मन दुखेका तर राप्रपातिर जानलाई राजाको चाहिँ मुद्दाको कारणले राप्रपातिर जानलाई आँट नगरेकाहरू अब जाने बाटो कहाँ हो त, निकासको ठाउँ कहाँ हो त भन्दा रास्वपा निकासको ठाउँ हो, होइन। त्यो कारणले मैले सुरुमा पनि भनेको थिएँ, रास्वपाको अब साइज र हाइट दुइटै बढ्छ, त्यो फाइदा उनीहरूलाई छ।
एकदमै।
तब राप्रपाले पनि आफ्ना कुराहरूलाई जनताको अगाडि प्रभावकारी ढङ्गले राखेर हाम्रो एजेन्डा यो हो र हामी यसरी काम गर्न चाहन्छौँ र हामीले यो एजेन्डा किन बोक्यौँ भन्ने कुरा पनि जानु पर्यो नि। एउटा मन्दिरको पण्डितले नक्कली हिन्दू राष्ट्रवादीलाई पत्याउने कि सक्कली हिन्दू राष्ट्रवादीलाई पत्याउने त? यदि ऊ हिन्दू राष्ट्रको पक्षमा छ भने धर्मनिरपेक्ष हो नि त कुरै सकियो, होइन। तर मेरो धर्म संस्कृति जोगाउनुपर्छ भन्ने बोली पनि छ, मनमा पनि छ, तर राप्रपाको सम्पर्कमा आउन सकेका छैन या राप्रपाबाट प्रभावित हुन सकेका छैन भन्दा राप्रपाको दायित्व त त्यसलाई प्रभावित गर्ने हो नि त, उसको अगाडि त अप्सन दिने हो।
हजुर।
तपाईँ सेकुलरको पक्ष लिनुहुन्छ कि हाम्रो पक्ष लिनुहुन्छ भन्ने हो नि त। यस्ता कुराहरूमा चाहिँ नि खरो र दह्रो तरिकाले अगाडि उभिन सक्यो भने राप्रपाको आफूले जुन मत उसले क्रिएट गर्न सक्छ त्यो मत धेरै ठुलो छ। सामान्य हिसाबले पनि 15-20 लाख मत चाहिँ छ जसलाई उसले ग्र्याब गर्न सक्छ, कब्जा जमाउन सक्छ। तर काठमाडौँमा बसेर कानमा तेल हालेर फेसबुकमा स्ट्याटस लेखेर एउटा दुईटा भिडियो अपलोड गरेर चाहिँ फेरि सम्भव चाहिँ हुँदैन।
सम्भव छैन।
अहिलेको त्यस्तो भन्नै पर्ने खालको कुराकानी त के पनि छैन। तर के आश गरौँ भने अब जुन नयाँ अहिले उपनिर्वाचन पछाडिको राजनीतिक संरचना वातावरण निर्माण भएको छ, यसले चाहिँ देशको आर्थिक उन्नतिमा बाधा व्यवधान सिर्जना नगरोस्, राजनीतिलाई अस्थिर बनाउने बाटोतिर यो नजाओस्, राजनीतिलाई चाहिँ नि स्थिर र बलियो बनाएर सुशासनमुखी र जनताको सेवा गर्ने प्रकारको बनाओस्। अहिलेको लागि यति नै।
हस् सर, यहाँले आफ्नो निकै नै महत्त्वपूर्ण समय हामीलाई छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।